राष्ट्रिय समाचार समिति नेपालको सरकारद्वारा सञ्चालित एउटा महत्त्वपूर्ण सञ्चार समिति हो, जुन 2018 सालदेखि निरन्तर चलिआएको छ। यसले एउटा चाहिँ राष्ट्रिय अवधारणा, आज मिडिया कुनै फरक फरक दृष्टिकोणले खुलेका छन्, प्राइभेट मिडियाहरू छन्, उनीहरूको आफ्नो प्राथमिकता छ र मिडियालाई सञ्चालन गर्नको लागि न्युज एजेन्सीको महत्त्वपूर्ण भूमिका छ। यसले राष्ट्रिय स्तरबाट न्युजहरू प्रडक्सन गर्छ, जनताका मुद्दाहरूलाई उठाउँछ र सहज र सरल रूपमा, सस्तो रूपमा चाहिँ मिडियाहरूलाई यसले आफ्नो उत्पादन उपलब्ध गराइरहेछ, जसले गर्दाखेरि एउटा त मिडियालाई एकदमै सरल सहज मूल्यमा न्युज उत्पादन गरेर वितरण गरिरहेछ। अर्को चाहिँ मिडिया आफैले सबै ठाउँमा संवाददाता राख्न सक्दैन, त्यसले गर्दाखेरि मिडियाको प्रवर्धनमा यसले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। राष्ट्रिय समाचार समितिले देशभरका समाचार र अन्तर्राष्ट्रिय समाचार उपलब्ध गराएर साना साना मिडियाहरूलाई पनि अन्तर्राष्ट्रिय, एउटा पहिला मोफसल र राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया हुन्थ्यो भने आज सबै मिडियाहरू चाहिँ समान भएको छन् यो डिजिटल आएपछि। त्यसमा पनि यसले प्रवर्धन गर्न सहयोग पुर्याइरहेछ। मलाई लाग्छ आगामी दिनमा यसको झन् महत्त्व बढेर जानेछ, किनभने मिडिया इन्डस्ट्री जसरी इकोनोमिक क्राइसिसमा छ त्यो बेलामा उसले आफ्नो मेन पावरहरू कटौती गर्दै गइरहेछ, उनीहरूलाई चलाउन पनि यसले सपोर्ट गरिरहेछ भने यो सबै सन्दर्भमा हेर्दाखेरि चाहिँ राष्ट्रिय समाचार समिति अर्को हिसाबले हेर्दाखेरि यो एउटा नेसनको आर्काइभ हो। यो 18 सालदेखि अहिलेसम्म चलिरहेछ, भोलिको दिनमा पनि रहनेछ। यसको आर्काइभल एउटा भ्यालु छ। अर्को चाहिँ नेसनल एजेन्डा यसले उठाइरहेछ। त्यसपछि चाहिँ यसले मिडियाहरूलाई सर्भाइभ गर्न जुन सपोर्ट पुर्याइरहेछ त्यो सन्दर्भमा हेर्दाखेरि ओपिनियन क्रिएट गर्न, डेमोक्रेसीलाई सर्भाइभ गर्नलाई यसले पुर्याएको योगदान महत्त्वपूर्ण छ र आगामी दिनमा झनै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।